हजुर, म प्रतिरक्षा विशेषज्ञ इम्युनोलोजिस्ट। इम्युनोलोजीमा जेनेटिक्स एकदम जोडिएर आउँछ, यसलाई इम्युनोजेनेटिक्स भन्छ। इम्युनोजेनेटिक्स किन भनिएको भने इम्युनोलोजीको धेरैजसो रोगहरू जेनेटिक डिफेक्ट, वंशाणुमा भएको त्रुटि, जिनमा भएको त्रुटिले गर्दा जन्मिन्छ धेरैजसो। त्योमध्ये एउटा रोग जसलाई ARPC1B deficiency भनिन्छ। ARPC1B भनेको जिनको नाम हो र त्यसको डेफिसियन्सी, त्यसको कमी भनेको त्यो जिनमा डिफेक्ट भयो। अनि तपाईँले ह्युमन जिनको अध्ययन गर्नुभयो भने मान्छेको शरीर चाहिँ कोषले बन्या हुन्छ, कोषभित्र न्युक्लियस भयो, न्युक्लियसभित्र क्रोमोजोम भयो, क्रोमोजोमलाई तपाईँले फुकाउनु भयो भने त्यसबाट जिन देखिन्छ, जसलाई हामीले जसको कोडिङ जुन रिजनमा हुन्छ त्यसलाई हामीले डिएनए भन्छौँ, डिअक्सी राइबोन्युक्लिक एसिड। लगभग सबै जेनेटिक डिफेक्टहरू यही डिएनएमा भएको डिफेक्टले गर्दा, मैले लगभग किन भनेको छु भने अरू कुराहरू पनि त्यसमा माइटोकोन्ड्रियल हुन्छन्, अरू कुरा पनि हुन्छन्, त्यसकारण लगभग भने त्यो डिएनएमा भएको डिफेक्टले रोग जन्माउने हो। र त्यो डिफेक्ट कुनै न कुनै कालखण्डमा कहीँ न कहीँ सुरु हुनु पर्यो। ह्युमन जिनोम एउटा छ, ह्युमनको जिनको स्ट्रक्चर अहिले ह्युमन जिनोम पुरै म्याप भइसकेको छ। हेर्नुहोस्, हाम्रो बडीको पुरै ह्युमन जिनोम, हजुरको पनि इच्छा लाग्यो, मेरो पनि इच्छा लाग्यो भने हामीले म्यापिङ गर्न मिल्छ। र त्यो नर्मल जिनमा जब डिफेक्ट सुरु हुन्छ, एउटा सानो डिफेक्ट सुरु हुने बित्तिकै त्यसका शाखा सन्तान सबैमा त्यो जेनेटिक रोग लाग्छ भन्ने छैन। त्यसमा कुन चाहिँ मेन्डेलियन इनहेरिटेन्स जान्छ, कसरी त्यो आनुवंशिक रूपमा दर सन्तानमा जान्छ भन्ने कुरा त्यसको प्रकारमा भर पर्छ। त्यसका थुप्रै प्रकारहरू हुन्छन्, त्यसको नेपाली नाम छैन, autosomal dominant, autosomal recessive, X-link recessive, यस्ता थुप्रै प्रकार हुन्छन्। त्यसमध्ये यो ARPC1B deficiency भनेको अटोजोमल रिसेसिभ प्रकृतिको बिमारी हो र त्यसको पनि एउटा जिन छ, त्यसका विभिन्न क्षेत्रमा म्युटेसन भयो भने ARPC1B deficiency लाग्छ। तर त्यसको अहिले संसारभरिमा जति बिरामी पत्ता लागेका छन्, टोटल हाम्रो समेत गन्दाखेरि 50 जना छन् र त्यसमध्ये 14 जना त म कहाँ छन्, नेपालमा छन्, 14 जना नेपाली हुन्। त्यो मात्रै होइन कि नेपालभन्दा बाहिर पत्ता लगाएका, त्यो कुरा हामीले स्टडी गऱ्यौँ कि नेपालभन्दा बाहिर पत्ता लगाएका, जस्तै इटलीमा पत्ता लगाएका 3 जना जुन बच्चा थिए तिनीहरूको पनि एन्सेस्ट्री जो पुर्खा नेपाली पुर्खाको जिन थियो। भनेपछि यो रोगको बाहुल्यता नेपाली जिनमा हुँदो रहेछ कि भन्ने एउटा शङ्का चाहिँ मलाई त्यहाँबाट लाग्यो। जति बेला मैले यसको पहिलो बिरामी र दोस्रो बिरामी एउटै परिवारमा पत्ता लगाएँ, त्यति बेला त्यो इटलीमा ती बिरामीहरू जो नेपाली मूलका थिए, तिनीहरूको पुर्खा नेपाली थिए, तिनीहरूमा यो बिमारको लक्षण चाहिँ पत्ता लगाइसकेको थियो, तर त्यसभन्दा अगाडिको कुरा चाहिँ केही पनि थाहा थिएन। त्यसपछि यो बिमारी हुने मूल वंशानुगत त्रुटि जो c.64+2 T2A भन्ने जुन एउटा डिफेक्टको नाम, भेरिएन्टको नाम हो, त्यो मूल वंशानुगत त्रुटि किन भयो भन्दाखेरि 1/3 भन्दा पनि बढी बिरामीहरू संसारभरिका यही त्रुटिले गर्दा भएका छन्। र त्यो त्रुटि कहाँबाट सुरु भयो त, कसरी सुरु भयो, कुन चाहिँ वंशजमा त्यो सुरु भयो, कुन चाहिँ इथनिसिटी, कुन चाहिँ लोकालिटी, कुन क्षेत्रमा सुरु भयो, कुन चाहिँ जेनेटिक लाइनिएजमा सुरु भयो भन्ने कुरा थाहा थिएन। यसको लागि मैले अध्ययन सुरु गरेँ र यसमा थुप्रै ठाउँमा गएँ, नेपालको विभिन्न क्षेत्रहरू जहाँ यसको जेनेटिक डिफेक्ट पत्ता लागेको थियो। त्यसपछि विदेशका भारत, नर्वे, फ्रान्स र अमेरिकाका थुप्रै वैज्ञानिकहरूसँग सहकार्य गरेँ र यसमा थुप्रो कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। हाम्रो डाटाबेस त भइहाल्यो, त्यसमाथि ह्युमन जिनोमको डाटाबेससँग हामीले कम्पेरिजन गरेर हेर्नुपर्छ र कुनै पनि क्षेत्राधिकारभित्र जस्तो कुनै जिनको कुनै क्षेत्रमा बढी उपस्थिति हुन्छ, तपाईँले निग्रोमा हेर्नुभयो भने कुनै जिनहरू बढी उपस्थित हुन्छ, हामी एसियनमा हेर्नुभयो भने कुनै जिनहरू बढी उपस्थित हुन्छ, तिनीहरूको नर्मल उपस्थिति हो कि त्यो बिमार बनाउने उपस्थिति हो, त्यो पनि पत्ता लगाउनु पर्यो। यो तमाम अध्ययन गरिसकेपछि त्यसलाई हामीले इङ्ग्लिसमा होमोजाइगोसिटी म्यापिङ, ह्याप्लोटाइप एनालाइसिस जस्ता शब्दहरू भनिन्छन्। यो सबै गरिसकेपछि मैले भन्नाले मेरो नेतृत्वको पुरै हाम्रो सहकार्य गर्ने टिमले के पत्ता लगायो भन्दाखेरि यो ARPC1B डेफिसियन्सीको मूल हामीले पत्ता लगाएका कुराहरू भन्दैछौँ। मूल वंशानुगत त्रुटि c.64+2 T2A हो पहिलो। दोस्रो, यसको संस्थापक बिन्दु, उद्गम बिन्दु भनेको नेपाल हो। यो चाहिँ इङ्ग्लिसमा फाउन्डर इफेक्ट भन्छ, संस्थापक बिन्दु, नेपालीमा हामीले उद्गम बिन्दु अथवा संस्थापक बिन्दु भन्न सकिन्छ। त्यसको अर्थ के हो भने यसका कमन एन्सेस्टर पनि नेपालमै थिए। लगभग आजभन्दा सदियौँ पहिला हामीले क्यालकुलेट गरेको एजमा मोटामोटी 300 देखि 350 वर्ष अगाडि यो देखिन्छ। र तेस्रो कुरा भनेको यो रोगमा कस्ता प्रस्तुति हुन्छन् भन्ने कुराको फेरि परिभाषित गरेको छ यो कोहर्टले। किनभने संसारभरिको टोटल पपुलेसन यो बिमार भएको 50 जना मध्ये 14 जना त यहीँ छ। अझ त्यो 14 जना त हामीले प्रकाशित गर्न पठाउने बेलातिरको हो। त्यो प्रकाशित गर्न पठाइसकेको पछि पनि 3 जना एक्स्ट्रा एडिसनल बच्चाहरू मैले पत्ता लगाइसकेको छु, भनेको 17 जना भयो। यो भनेको त ठुलो सङ्ख्या हो। अनि यसले चाहिँ यो रोगमा कस्ता प्रस्तुतिहरू देखिन्छन् भन्ने कुरालाई पुनः पारिभाषित गरेको छ। तेस्रो। चौथो, अहिलेसम्म ARPC1B डेफिसियन्सीमा संसारमा कहीँ पनि नदेखिएका प्रस्तुतिहरू नेपाली बच्चामा देखिएका छन्। यसले पनि फेरि अर्को कुरा भनेको छ कि यो वाला जिनको डिफेक्टमा जो मूल वंशानुगत त्रुटि हो त्यसमा यस्ता प्रकारका लक्षणहरू पनि देखिन सक्छन्। त्यसकारण भोलि भविष्यमा कुनै पनि एसियन सोसाइटीमा या एसियन मूलको कुनै पनि व्यक्ति चाहे त्यो जुनसुकै महादेशमा किन नभेटियोस्, त्यस्ता लक्षणहरू देखिन्छन् भने त्यसमा ARPC1B deficiency सोच्नुपर्छ र त्यसको उपचारको बाटो खुल्छ भन्ने पनि यसले मार्ग प्रशस्त गरेको छ। सबभन्दा पहिला ARPC1B deficiency भनेको एक्टिन रिलेटेड प्रोटिनको एउटा जिन हो र यो जिनले बिमार बनाउन सक्छ भन्ने कुरा मानवभन्दा अन्य जीवमा 2008मा प्रमाणित भएको थियो, तर मान्छेमा पहिलोचोटि रिपोर्टेड 2017मा भएको थियो र 2019मा पहिलोचोटि journal of allergy and clinical इम्युनोलोजीमा, ज्यासी भन्छ त्यसलाई, त्यहाँ इटलीको एउटा ग्रुपले 14 जना संसारभरिका जम्मा गरेर एउटा आर्टिकल पब्लिस गर्यो। त्यसमा इटलीका बिरामी थिए, स्लोभेनियाका बिरामी थिए, जोर्डनका, त्यस्तै गरेर इटली, जोर्डन, स्लोभेनिया, त्यसपछि अस्ट्रेलिया र युरोपका विभिन्न देशहरूका थिए। र त्यसमा चाहिँ 3 जना मैले अघि भनिहालेँ नेपाली मूलका बिरामीहरू हुन् भन्ने कुरा उल्लेख थियो। तिनीहरू त्यति बेला नेपाली थिएनन्, तर तिनीहरूका पुर्खाहरू, हजुरबाका हजुरबाहरू नेपाल भूमिबाट सिफ्ट गरेका थिए भन्ने कुरा त्यहाँ उल्लेख छ। कति जेनेरेसन भन्ने कुरा उल्लेख थिएन। यो कुरा हामीले पछि स्टडी गर्दा उहाँहरूको टिमसँग हामीले त्यो रिसर्चमा उहाँहरूलाई एक्नोलेज पनि गरेका छौँ। र ती विभिन्न देशहरू लगभग अहिलेसम्मको नेपाल बाहेकका 36 जना पेसेन्ट र नेपालका 14 जना पेसेन्ट गरेर हाम्रो 50 जना भयो। मलाई ठ्याक्कै देशहरूको सङ्ख्या अहिले भन्न सकिनँ, तर अरू देशहरूको सङ्ख्या करिब करिब 12 देशहरूको छ। हाम्रो रिसर्चले पुनः परिभाषित गरेको कुरा पनि यही हो। पहिला पहिला यसमा बारम्बार सङ्क्रमण र भयङ्कर एलर्जी, भयङ्कर मैले किन भन्दैछु भने यस्तो एलर्जी हुन्छ जसमा तपाईँ मलम दलेर बस्नुहुन्छ, औषधि खानुहुन्छ, सेट्रिजिन खानुहुन्छ, त्यसले कन्ट्रोल हुँदैन। त्यसकारण मैले खतरनाक, भयङ्कर, जे होस् गम्भीर एलर्जी हुन्छ। तर अहिले हामीले यसमा पत्ता लगाएका 4 मुख्य कडीहरू, बारम्बार सङ्क्रमण त हुन्छ नै, त्यसमा शङ्का भएन, किनभने यो इम्युन कमीको रोग हो। विशेष गरी ब्याक्टेरियाको सङ्क्रमण, फङ्गसको सङ्क्रमण, दीर्घ समयसम्म रहने भाइरसको सङ्क्रमण, त्यस्ता प्रकारका सङ्क्रमणहरू भइरहन्छन् पहिलो। दोस्रो एलर्जी हुन्छ। एलर्जी भनेको हामीले बुझ्ने गरेको जो छालाको एलर्जी मात्रै होइन, त्यो आन्द्राको एलर्जी भएर दिशामा रगत आउन पनि सक्छ, फोक्सोको एलर्जी भएर दम हुन पनि सक्छ, आँखाको एलर्जी, नाकको एलर्जी भएर हाच्छिउँ आइरहने पनि हुनसक्छ। यो एउटा भयो। तेस्रो भनेको स्वप्रतिरक्षित समस्याहरू, जसलाई अङ्ग्रेजीमा अटो इम्युन डिजिज भन्छ, नेपालीमा स्वप्रतिरक्षित। त्यसमा तपाईँको आँखाको ज्योति जान पनि सक्छ, जोर्नी सुन्निन सक्छ, रक्तनलीहरू सुन्निन सक्छन्, छालामा टिक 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 धब्बाहरू आउन सक्छन्, पेट दुख्न सक्छ, पेटका रक्तनलीहरू सुन्निन्छन्, त्यसपछि पेट दुख्न सक्छ, बच्चाको आन्द्रा भित्र आन्द्रा छिर्न सक्छ, जसलाई हामीले इन्टरसेप्सन भन्छौँ। यस्ता प्रकारका विभिन्न आङ्गिक समस्याहरू देखिन सक्छन्। एउटा मात्रै अङ्गमा समस्या देखिँदैन, किनभने इम्युन प्रणालीको कुनै एउटा अङ्ग छैन। र हामीले पत्ता लगाएको नयाँ कुरा पनि यही हो कि योभन्दा पहिला आर्थराइटिसको समस्या, आर्थराइटिस जो जोर्नी दुख्ने, इम्युन कमीको रोगमा प्रखर रूपमा जोर्नी दुख्ने समस्या कुनै पनि जर्नलमा कुनै पनि बिरामीमा प्रखर रूपमा प्रस्तुत भएको मेन्सन छैन। तर हामीले त्यसलाई प्रमाणित मात्रै गरेनौँ कि त्यसमा र्युमेटोइड फ्याक्टर भन्ने जुन बाथमा पोजिटिभ हुने टेस्ट पनि हाम्रा बिरामीहरूमा पोजिटिभ भएको देखियो। यसलाई पुनः कन्फर्म गर्नको लागि हामीले अमेरिका र नर्वेको ल्याबमा पनि टेस्ट गऱ्यौँ र त्यसमा पनि यो प्रमाणित भयो। र अर्को चौथो जुन मैले भन्न बाँकी छ त्यसमा स्वसुजन, यो अटो इन्फ्लामेटरी रोग, यसमा चाहिँ बच्चा पटक पटक ज्वरो आइरहने, पटक पटक बिमारी हुने, तर त्यसको कारण पत्ता नलाग्ने। जस्तो हजुरको बच्चालाई छाती दुख्छ, कारण पत्ता लाग्दैन, पेट दुख्छ, कारण पत्ता लाग्दैन, बच्चामा विभिन्न प्रकारका धब्बाहरू आइरहेको छ, त्यसको कारण पत्ता लाग्दैन, अथवा विभिन्न ठाउँबाट रगत गइरहेको छ, क्यान्सर होइन तर कारण पत्ता लाग्दैन। यस्ता प्रकारका समस्याहरू बढी मात्रामा देखिएका छन्। यो बाहेक हामीले भेटाएका अनौठा कुराहरू के के छन् त त्यसमा, जो दुर्लभ रोगभित्रका पनि दुर्लभ प्रस्तुतिहरू हुन्, जो योभन्दा अगाडि कसैले पनि रिपोर्ट गरेको छैन। त्यो चाहिँ जस्तो हाम्रो एउटा बिरामीमा 14 जना मध्ये एउटा बिरामीमा जो जेनेटिक डिफेक्टको कारणले निधारको दायाँपट्टिको भाग भुक्क उठेको, फुलेको भेटिएको थियो। यो किन हुन्छ भन्ने कुरा चाहिँ अझै पनि हामीले खोज गर्दैछौँ। अनि दोस्रो चाहिँ मैले अघि भनेको र्युमेटोइड फ्याक्टर जो बाथ रोगमा पोजिटिभ देखिने कुरा हो, त्यो यसमा पनि पोजिटिभ आयो, किनभने यसमा अटो इम्युनिटी प्रखर रूपमा देखिन्छ, स्वप्रतिरक्षा प्रखर रूपमा देखिन्छ। तेस्रो भनेको जस्तो एउटा सिलियाक डिजिज भन्ने गहुँको एलर्जी हुने बिमारी हुन्छ, त्यसमा एन्टी-टिटिजिए एन्टिबडी भन्ने पोजिटिभ हुन्छ, त्यसमा देखिने लक्षणहरू पनि यसमा देखिने र एन्टी-टिटिजिए पनि सुरुको फेजमा पोजिटिभ आउने, तर गहुँ नबारिकन जब तपाईँले उपचार सुरु गर्नुहुन्छ त्यसपछि त्यो रोग सन्चो हुने, यो कुराहरू पनि हामीले भेट्यौँ। त्यसकारण यस्ता अनौठा र अहिलेसम्म रिपोर्टै नभएका कुराहरू पनि हामीले त्यसमा भेट्यौँ, त्यो कुराहरू पनि हामीले त्यसमा मेन्सन गरेका छौँ। खास फाउन्डर इफेक्ट भनेकै यही हो। हाम्रो एउटा साझा पुर्खा जो उद्गम बिन्दु नेपालीमा थियो, अब त्यो व्यक्ति त्यो साझा पुर्खादेखि उसका छोराछोरी जसमा यसको जिन सम्भावित रूपमा ट्रान्सफर भएको छ, रोग भएको भनिरहेको छैन मैले, वाहक हुनु र रोग हुनु फरक कुरा हो। रोग हुनलाई दुईटै लोकसमा हजुरको रिसेसिभ जिन प्रेजेन्ट हुनुपर्छ, तर वाहक हुनलाई एउटा मात्रै लोकसमा रिसेसिभ जिन प्रेजेन्ट भयो भने पुग्छ। त्यो वाहक हाम्रो त्यो कमन पुर्खाबाट झरेको भनेको जिनको रूपमा झरेको, त्यो जिन चाहिँ वाहकको रूपमा झरेको र उहाँहरू कुनै पनि देश जानुभयो भने र त्यस्तै अर्को वाहकसँग उहाँहरूको मेल भयो भने 25% चान्स हुन्छ कि उहाँहरूको बच्चामा पनि यो रोग हुनसक्छ। तर यो अत्यन्तै दुर्लभ रोग हो, धेरै त्रसित हुनु परेन, अत्यन्तै दुर्लभ रोग। किनभने अहिलेसम्म तपाईँले हेर्नुभयो भने 2017 देखि 2025 को दौरानमा जम्मा जम्मी विश्व यति एडभान्स भइसक्दा पनि 50 जनामा भेटिएको छ। तर सम्भावना केले गर्दा गहिरो देखियो भने 50 जना मध्ये 1/3 व्यक्ति नेपाली छन्, 1/3 बिरामी। यसले गर्दा के मलाई लागिरहेको, मैले अब जस्तै मैले यो आर्टिकल पठाइसकेपछि पनि मैले 3टा अरू बच्चामा यो बिमार भेटिसकेँ भनेपछि मलाई डर लागेको कुरा के हो भने अरू त्यस्ता थुप्रै बारम्बार सङ्क्रमण बोकेका, एलर्जी बोकेका बालबालिकाहरू जो घुमिरहेका छन् त्यसमा पनि हामीले एउटा सम्भावनाको रूपमा यो रोग नेपाली जिनमा चाहिँ सोचिनुपर्छ। यो रोगको सुरुवात, यसमा बारम्बार सङ्क्रमण हुनुको कारण, सङ्क्रमण त एउटा बहाना मात्रै हो, यसको मूल कारण भनेको जिनको डिफेक्ट हो। जबसम्म तपाईँको जिनमा डिफेक्ट छैन तपाईँलाई इम्युन कमी नै हुँदैन। कीटाणु छिर्यो भने पनि तपाईँको शरीरले लड्छ, जितिदिन्छ। तर त्यही कीटाणु तपाईँको शरीरमा छिर्यो भने तपाईँको शरीरमा C.64+T2A जुन भेरिएन्ट छ, तपाईँको शरीरमा त्यो भेरिएन्ट छैन, त्यो सही सलामत छ। त्यसकारण त्यसले एक्टिन प्रोटिन सही तरिकाले सेक्रेट गर्छ। त्यसैले गर्दा तपाईँलाई कम्बाइन्ड इम्युनोडेफिसियन्सी, संयुक्त इम्युन कमीको रोग छैन। त्यसकारण तपाईँले त्यो कीटाणुलाई परास्त गर्नुहुन्छ। तर यो जिन डिफेक्ट भएको व्यक्तिको इम्युन सिस्टम कमजोर छ, त्यसकारण उसले त्यो छिरेको कीटाणुलाई परास्त गर्न सक्दैन। त्यसकारण यहाँ कुरा के आयो भने बिमार बनाउन एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट तिनवटा कुरा चाहिन्छ। हजुरले भन्नुभएको कुरा एजेन्टको कुरा आयो, हामीले गरेको कुरा होस्टको कुरा। होस्ट भनेको हाम्रो शरीर। त्यसकारण जसको शरीर कमजोर छ, जसको इम्युन कमी छ, उसले त्यही कीटाणु छिर्दा लड्न सकेन। सरुवा रोग हो नै हो, सङ्क्रमण भनेको धेरैजसो सरुवा नै हुन्छ, भित्रै उब्जिने एकदमै रेयर कन्डिसन हुन्छ, त्यसको अहिले कुरा नगरौँ।
त्यसको शरीरले लड्न नसकेको कारणले ती सरेका सङ्क्रमणहरू विरुद्ध लड्न सक्दैन। या समस्या त्यो हो। यसलाई कसरी बुझ्न सकियो भने तपाईँको मेन समस्या छानोमा प्वाल परेको छ, कतै तपाईँको कोठामा पानी चुया छ, त्यहाँ ढुसी पलाएको छ। अब ढुसी त जहाँ पनि सर्न सक्छ, तर अर्को कोठामा यदि छानो चुहुने छैन भने त्यो ढुसी केही दिनमा मर्छ, त्यस पछाडि त्यो ढुसीको सम्भावना हरायो। तर जबसम्म छानाको प्वाल छ त्यहाँ चाहिँ त्यो ढुसी पलाउने, पानी चुहुने क्रम अनवरत चलिरहन्छ। त्यस्तै अनवरत बारम्बार सङ्क्रमणको एउटा सिलसिला इम्युन कमीका रोगहरूमा हुन्छ। त्यस्तै एउटा गम्भीर इम्युन कमीको रोग ARPC1B deficiency हो, जसको मूल वंशानुगत त्रुटि c.64+2T2A। यो चाहिँ एक्जोन र इन्ट्रोनको सङ्गम बिन्दु, यसलाई नेपालीमा कुनै नाम छैन, स्प्लिसिङ साइट भन्छ। त्यो स्प्लिसिङ साइटको ठ्याक्कै जोड्ने बिन्दुमा हुन्छ। त्यो बिन्दुमा एउटा मात्रै कोड जसले जिनलाई कोड गर्छ त्यो रिप्लेस हुन्छ गलत कोडले गर्दा। त्यस पछाडि उसको यो प्रोटिन रिलेटेड सम्पूर्ण कुराहरू तहस नहस भएर उसको इम्युन कमी हुन पुग्छ। जेनेटिक रोग एकदम सान्दर्भिक प्रश्न हो। जेनेटिक रोगहरूको कुनै उमेरको छेकबार हुँदैन। कुनै कुनै जेनेटिक रोगहरू जस्तो उदाहरणको लागि हेरिडिटरी एन्जियोएडेमा भन्ने रोग छ, यो चाहिँ वयस्कमा पनि देख्न सकिन्छ, बच्चामा पनि देख्न सकिन्छ। कसै कसैको बचपनमा प्रेजेन्ट हुन्छ, कसै कसैको देख्दै नदेखेर एकैचोटि 23 वर्षको 35 वर्षको हुँदा देखिन पनि सक्छ। जिनको डिफेक्ट कुनै पनि एजमा देखिन सक्छ। तर यो रोगको, यो पार्टिकुलरली ARPC1B डेफिसियन्सीको कुरा गर्ने हो भने यो अलिकति गम्भीर प्रकृतिको रोग हो, दुर्लभ रोग हो तर गम्भीर प्रकृतिको रोग हो। किनभने यसमा मैले भनिहालेँ चार प्रकारका प्रस्तुतिहरू छन्। ती चारै प्रस्तुतिहरू हाम्रा अङ्गहरूलाई निस्तेज पार्ने प्रकृतिका छन्। त्यसकारण यिनीहरूको प्रस्तुति संसारभरिका यी 50 जनाको तथ्याङ्क हेर्नुभयो भने बाल्यकालमा प्रस्तुत हुन्छ। त्यसकारण धेरैजसोको प्रस्तुति 2 जना मात्रै पेसेन्टको 5 वर्षपछि प्रस्तुत भएको छ, नत्र सबै बच्चाहरूमा मोटामोटी 1 देखि 5 वर्षमा बिमार प्रस्तुत भइसकेको छ। यसमा हामीले भेटेको कुरा दुईटा, हामीले कन्क्लुजन त्यो रिसर्चमा कन्क्लुजनमा पनि भनेका छौँ। दुईटा कुरा चाहिँ के हामीले विश्व समुदाय त्यसको लागि साह्रै एक्साइटेड छ। मलाई अहिले विश्वभरिबाट प्रश्नहरू पनि गरिरहेका छन्, जिज्ञासा अनि सहकार्य गर्नको लागि प्रस्तावहरू पनि आइरहेका छन्। त्यसमा के छ भने अरू जिनहरू जो ARPC1B को अरू जिनहरू, अरू जिनको डिफेक्टले पनि यो हुनसक्छ। मैले मूल वंशानुगत त्रुटि त्यसकारण भनेको र त्यो अरू जिनहरूमा प्रेजेन्टेसन योभन्दा कम गम्भीर छ, तर यो वाला साइट छ जुन मैले पत्ता लगाएँ, जो उद्गम बिन्दु, त्यो चाहिँ त्यसको प्रस्तुति चाहिँ बच्चामा गम्भीर देखिएको छ। पहिलो कुरा जस्तो हाम्रो 14 जनामा 4 जना बच्चाहरू हामीले दुःखद तरिकाले गुमाइसकेका छौँ। यसमा अरू कारणहरू पनि होलान्, जस्तो हामी रिसोर्स लिमिटेड, स्रोत साधनको कमी भएको देशमा छौँ, कतिले समयमा औषधि दिन सकेका छैनन्, यसको औषधिहरू पनि अत्यन्तै महँगो र भारतबाट मगाउनु पर्ने प्रकृतिका छन्, त्यो छुट्टै पाटो छ। तर पनि यो गम्भीर हो भन्ने कुरा यसको प्रस्तुतिबाट पनि थाहा हुन्छ। जस्तो ग्रिसमा रिपोर्ट भएको बिरामीको कुरा गर्ने हो भने त्यो बिरामीलाई एलर्जी र दमको मात्रै समस्या बढी छ र उनीहरूले दबाईमा मात्रै राखेर किशोर अवस्थासम्म पुर्याउन सकेका छन्। मैले हजुरलाई भनिहालेँ 2017मा पहिलोचोटि रिपोर्ट भएको बिमारी हो। त्यसकारण अहिले लगभग 8-9 वर्षको अवधिमा उनीहरूले त्यसरी राख्न सकेका छन् भने हाम्रा बच्चामा 14 जनामा 4 जना हामीले गुमाइसक्नुले के सङ्केत गर्छ भन्दाखेरि यसको गम्भीरता अलिकति बढी छ, जुन हामीले त्यसमा प्रमाणित गरेर यसले किन गम्भीर हुन्छ त, यो जिनमा डिफेक्ट भयो भने बिमार कसरी गम्भीर हुन्छ, त्यसले हाम्रो कोषभित्रको साइटोस्केलेटनमा कसरी प्रभाव पार्छ, यसको नेपाली नाम छैन है, त्यही भएर मैले त्यस्तो युज गरेँ। त्यसले सामान्य भाषामा भन्दाखेरि कोषले गर्ने काममा कसरी विचलन ल्याउँछ त्यो कुरा पनि हामीले त्यो आर्टिकलमा विस्तारसित व्याख्या गरेका छौँ। यो अलिकति बढी नै वैज्ञानिक तथ्य भएको हुनाले त्यसलाई अहिले पुरै व्याख्या गर्न असम्भव होला, तर सामान्य भाषामा भन्दा कोषभित्र ल्याउने, त्यसमा पनि जेनेटिक स्ट्रक्चर जो आनुवंशिक संरचना छ त्यसको संरचनामा ल्याउने उतार चढाव, खलबली, त्यसले गर्दा त्यसले उत्पादन गर्ने प्रोटिन, त्यो प्रोटिनले गर्ने काम र त्यो कामले गर्दा हुने प्रोटेक्सन, त्यो।
सबै लस हुन्छ। त्यो लसले गर्दा हजुरको इम्युन सिस्टम ढलपलाउँछ, सबै त्यसको पुरै प्रणाली ढलपलाउँदैन, एलले गर्दा जे जिम्मेवार साइट छ त्यो साइट मात्रै ढलपलाउँछ। तर दुर्भाग्यवश यो त्यस्तो साइटमा त्यो म्युटेसन छ जसले गर्दा, जस्तै तपाईँलाई म सामान्य रूपमा भन्दा देशमा कुनै व्यक्ति मर्यो भने देशको पुरै सिस्टम नढल्पलाउन सक्छ, तर कुनै एउटा महत्त्वपूर्ण व्यक्ति मर्यो भने सायद देशको सिस्टम नै ढलपलाउन सक्छ भनिन्छ इतिहासमा। त्यस्तै यसमा यो यस्तो साइटमा म्युटेसन भइरहेको भेटिएको छ जसले गर्दा हाम्रो इम्युन सिस्टमको जो काम गर्ने त्योवाला प्रणाली, इम्युन प्रणालीको त्योवाला बिन्दुलाई काम गर्ने जुन संरचना छ त्यसलाई एकदमै प्रतिकूल प्रभाव पर्ने प्रमाणित भएको छ। यो दाबी होइन, यो प्रमाणित भएको कुरा हो। मैले पत्ता लगाएको भनेको मूल आनुवंशिक त्रुटि जो मैले अघिदेखि भन्दै आएको छु C.64+2 T2A भन्ने यो वाला आनुवंशिक त्रुटि नेपालमा उद्गम बिन्दु हो भन्ने पत्ता लगाइसकियो, त्यो पुष्टि भइसक्यो। अब हजुरले उठाएको कुरा के हो भने जो नेपाली मूलका छन् तिनीहरूमा त अलरेडी मैले प्रमाणित गरिसकेको छु, यही नै C.64 नै छ, त्यसमा कुनै शङ्का रहेन, अब प्रमाणित भइसक्यो। संसारभरिका विशेषज्ञहरूले त्यसलाई क्रस चेक पनि गरिसके र CRAI clinical reviews in allergy and इम्युनोलोजीले त्यसलाई प्रकाशित पनि गरिसकेको छ, साइन्टिफिक सोसाइटीले अनुमोदन पनि गरेको छ, यो सकियो। तर हजुरले भन्नुभएको कुरा के हो भने ARPC1B जिन जुन छ त्यो त लामो छ, त्यसको अरू बिन्दुमा पनि म्युटेसन भइरहेको छ, त्यो अरू म्युटेसन चाहिँ नेपालमा उत्पत्ति भएको हो कि होइन त भन्ने हजुरको प्रश्न हो। यो मलाई पनि सुरुमा यो प्रश्न मनमा आएको हो। मैले स्टडी गर्ने क्रममा दुईटा अरू, यो मैले मेरो आर्टिकलमा पनि मेन्सन नगरेको कुरा हजुरले उठाइदिनु भयो, मलाई आज खुसी लाग्यो हजुरले यो सोधेकोमा। अनि अरू दुईटा भेरिएन्ट पनि मैले स्टडी गरेँ जो हाम्रो जसको प्रस्तुति, जसको बिरामीको रोगको प्रस्तुति यो वाला भेरिएन्टको बिरामीको रोगको प्रस्तुतिसित मिल्दोजुल्दो थियो, त्यो पनि कहीँ नेपाली भूमिमा त सुरु भएको छैन भनेर मैले त्यसको होमोजाइगोसिटी म्यापिङ गरेँ। त्यो म्यापिङ भनेको ठ्याक्कै हजुरले म्यापिङ भनेको नक्सा, त्यसको म्याप निकालेँ र हजुरको कुनै पनि सोसाइटीमा त्यसको जेनेटिक स्वरूप कस्तो हुन्छ भनेर हजुरले स्टडी गर्न मिल्छ। त्यसको लागि कसैको रगत तान्नु पर्दैन, हजुर जिनोमिक डाटाबेसमा जानुहोस्, हजुरलाई जेनेटिक्स आउँछ भने हजुरले अध्ययन गर्न मिल्छ। र त्यसमा कम्पेरिजन गरेर हेर्दाखेरि र म्यापिङ गरेर हेर्दाखेरि त्यो जिन जो टर्कीमा थियो, त्यो टर्कीको पेसेन्टमा त्यो जिनको म्यापिङमा चाहिँ त्यो हाम्रो ठ्याक्कै मेल खाएको देखिँदैन। र सायद त्यस्तो भएको भए जति बेला फाउन्डर जिन भेरिएन्ट हुन्छ सर, त्यति बेला त्यसमा अलिकति ठुलो समुदायमा त्यो जिनको उपस्थिति देखिनुपर्छ। जसरी हाम्रो 50मा 14 जना देखियो त्यो देखिनुपर्छ। त्यो नदेखिने कन्डिसन कति बेला हुन्छ भन्दाखेरि दुईवटा कन्डिसनमा हुन्छ। यो हजुरले एकदमै हाइली साइन्टिफिक क्वेसन सोध्नुभयो, त्यसको जवाफ पनि साइन्टिफिक नै मैले दिनुपर्ने हुन्छ। एकदम इन्ट्रेस्टिङ, म जस्तोको लागि त अति नै खुसीको कुरा हो। यसको लागि दुईवटा कुरा हुन्छ। सानो भौगोलिक क्षेत्रभित्र एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई विवाह गर्ने सम्भावना जति बढ्छ त्यसमा फाउन्डर इफेक्टको प्रस्तुति थोरै वर्षमै देखिन्छ, 200-300 वर्षमा देखिन्छ। तर त्यो सानो भौगोलिक क्षेत्रभित्र विवाह भएन, अलिकति हामीले भन्छ नि इन्टरकास्ट म्यारिज, अथवा नेपालीले युरोपियन बिहा गरेको छ, युरोपियनले नर्वेजियनले बेल्जियमको बिहा गरेको छ, बेल्जियमले टर्किस, टर्किसले ऊ, जति हामी ग्लोबलाइज हुँदैछौँ एक्लै अर्कोलाई बिहा गरेको छ। हजुरभित्र हजुर त्यो जिनको वाहक हो भने पनि अर्को वाहक भेट भएर त्यसको बच्चामा पनि 25% मात्रै चान्स हुने हो, त्यो पनि दुर्लभ रोगको। त्यसकारण त्यो वाहक भेट्नै गाह्रो हुन्छ। तर सानो भौगोलिक एरियाभित्र तपाईँले एउटले उसको छोरी बिहा गरेको छ, उसले अर्कोको छोरी बिहा गरेको छ, हामीले त 2-3 पुस्ता पछाडि त मामा काकाहरू नाता पर्छन् भनेर विशेष गरी आमापट्टिको त हामीले हेर्दै हेर्दैनौँ। यस्तोलाई इङ्ग्लिसमा इन्डोग्यामस म्यारिज भन्छ। नाताभित्रै बिहा गर्ने कोही कोही देशहरूमा, कुनै कुनै क्षेत्रमा, कुनै कुनै समूहमा त्यस्तो हुन्छ। तिनीहरूमा त अटोजोमल रिसेसिभ डिजिज एकदमै बढी पाइन्छ, तिनीहरूको थुप्रै प्रमाणहरू छ, त्यसमा कुनै विवाद रहेन। तर नाताभित्र बिहा गरेको छैन भनेर विश्वास गर्दा गर्दै पनि हामीले कुनै न कुनै बिन्दुमा नाताभित्र बिहा गरिरहेको हुन्छ, किनभने हजुरको जुन साझा पुर्खा छ त्यहाँबाट जुन झरेको जेनेरेसन छ त्यो जेनेरेसनमा हामीले फिमेललाई काउन्ट नै गर्दैनौँ, किनभने फिमेल अर्को सिधै बिहा गरेर जानुहुन्छ, त्यसपछि उहाँले छोरी पाउनुहुन्छ, त्यो अर्कोसित बिहा गरेर जानुहुन्छ, त्यसको 7 पुस्ता तल आउँदाखेरि यिनीहरूको त्यो एउटा मात्रै जिन वाहन गरेर गइरहेको जुन छ, जो रोगी छैन तर जिनको वाहक चाहिँ छ, त्यसको कमन एन्सेस्टर एउटै हो, 7 पुस्ता माथि एउटै हो भन्ने कुरा हामीलाई थाहै हुँदैन, किनभने हामीले बाउको मात्रै गोत्र राखिरहेका हुन्छौँ। हेर्नु, बाउको मात्रै जिनको लाइनिएज राखेका हुन्छौँ। त्यसकारण हामीले त्यो ट्रेसिङ गर्दै जाने हो भने जिनको माथिको ट्रेसिङ कहाँसम्म छ भन्ने कुरा इन्डोगेमस म्यारिजमा केही पुस्ता माथि गयो भने पत्ता लगाउँछौँ। त्यसकारण सानो भौगोलिक क्षेत्रभित्र यदि थुप्रै इन्टरमिक्सिङ, त्यो विवाहको त्यसलाई के भन्छ भने सजातीय विवाह भयो भने हजुरले भनेको कुरा सम्भव छ। भोलि भविष्यमा मैले यसको सम्भावनालाई पूर्ण रूपमा नकार्न सक्दिनँ, तर दुईटा भेरिएन्ट जो मेक्सिको पेसेन्टमा भेटिएको थियो र टर्कीको पेसेन्टमा भेटिएको थियो, त्यसमा चाहिँ मैले होमोजाइगोसिटी म्यापिङ गर्दाखेरि पाउन सकिनँ। त्यसकारण मैले यसलाई रिसर्चमा उल्लेख गरेको छैन।